भिडियोमा स्वागत गर्दछु। अनि आजको दिन म के गर्दैछु भने आज चाहिँ म यहाँनिर फेरि यो भेन्डीको बैगुनको यो बिउ एकदम मैले अस्ति सिडलाई रोपेको थिएँ, त्यत्रो भएछ है। अनि अब यसलाई सार्नुपर्ने हुन्छ मैले। अनि यसको सारिकन अनि यसको लागि प्रोसेसिङमा यहाँनिर मैले यहाँनिर एकदम मलहरू मिक्स गरेर है, एकदम गाईको गोबर मिक्स गरेर राखेको छु। आज म यसलाई यो सिडलाई अब म सार्नेछु है। यसलाई यो मललाई म फिट्छु, फिटेर यो सारेर अनि यसलाई पहिला माटोमा मजाले मिक्स गर्नुपर्छ। अलिक माटो चाहिँ गिलो गिलो छ, यो पानी परेको गर्दाखेरि मेरो स्मल गार्डनमा तपाईँहरूलाई एकदम स्वागत छ। अनि मैले यहाँ थुप्रो कुरा रोपिरहेको छु है। अनि यो हार्भेस्टिङ हुन्छ कमसेकम पनि 3-4 महिनामा एकदम यो हार्भेस्टिङ हुन्छ। डल्ले खोर्सानी, मुला, पालक सागहरू, धनियाँ त भइहाल्यो। यहाँनिर प्याजको बिउ छ, यसलाई पनि सार्नुपर्ने छ। अनि आज सार्दै गरेको यो बैगुनको बिउ अनि टमाटरको बिउ छ। यो पुरानो बोट खोर्सानी फल्न आँटेको छ है। यहाँ मुला, यहाँनिर बिँ छ, यहाँनिर प्याजलाई सारेको छु, यहाँनिर सागहरू उम्रिरहेको छ। अनि यो लाइनमा चाहिँ यो चाहिँ एकदम खोर्सानी हो, डल्ले खोर्सानी। यो पनि लाग्छ 2-3 महिना। त्यसपछि यो चाहिँ करेला, यो करेला भर्खर हुने, यसलाई पनि कमसेकम पनि 100 दिन यसलाई यो हार्भेस्ट गर्नु 100 दिन लाग्छ, 2-3 महिना 10 दिनहरू। अनि त्यसपछि यहाँ मैले काँक्रा पनि रोपेको छु। अनि यो पछाडिको बिउ हो, यो अनि यो चाहिँ अगाडिको बिउ। अनि हल्का यहाँ चिचिला पनि दिइरहेको छ, यो बगिरहेको छ। अनि यहाँनिर वान कटिङ गरेको छु है, पछाडिको म यहाँनिर एकदम छ। अनि त्यो चाहिँ म तपाईँलाई त्यो पनि भिडियोलाई लिएर आउनेछु। आज चाहिँ म मेन चाहिँ के गर्न आँटेको भने आज चाहिँ मेन चाहिँ म बैगुनको बिउलाई, यो बैगुनको बिउलाई सार्दैछु पटमा। मैले यो बिउलाई उमारेको मात्रै थिएँ है। अब म यसलाई फेरि अर्को सानो प्लास्टिक ल्याएको छु, यसमा त्यही माटो हालिकन सबै कुरा गरिकन यसलाई हामी तपाईँले अन्तिमसम्म हेर्नु होला। यसरी चाहिँ माटो मल मिक्स गर्दैछु म। माटो अलिकति गिलो भएको कारणले गर्दाखेरि मिक्स गर्न अलिक साह्रो पर्छ, तर पनि एकदम मिक्स चाहिँ म गर्दैछु। मजाले मिक्स गरेर पहिला अनि पहिला बिउ उमार्दाखेरि मैले 70% मल अनि 30% माटो हालिकन मैले बिउलाई उमारेँ। तर यसपालि यो अब बिउलाई सार्नुको लागि चाहिँ मैले 17% माटो अनि 30% मल हालिकन यसलाई मैले मिक्स गरिरहेको छु। अनि यसलाई मजाले मिक्स गरेर है यसलाई चाहिँ मजाले मिक्स भएको छ है। मजाले मिक्स गरेर चाहिँ यति माटो सक्दिनँ यसलाई चाहिँ एकदम मिक्स भएको छ, यो माटो मलहरू मिक्स भएको छ। अर्जुन अर्जुन यहाँ हो। अनि अर्जुन भाइ पनि छ, अर्जुनलाई पनि बोलाउँदैछु म अलिकति हेल्प गर्नुको लागि। हामीले प्लास्टिकलाई खोलिदिन्छ है। त्यसपछि अलिक प्लास्टिक खोलिदियो ल। अब यसलाई म यो प्लास्टिकमा हाल्दैछु। यो अर्जुन भाइ, अर्जुन गुरुङ यो बनाउनु गर्नुहुन्छ। अनि उहाँले मलाई हल्का हेल्प गर्दै हुनुहुन्छ। अनि अब यसलाई म यो माटोलाई पटमा हाल्दैछु, अलिक दिँदैछु। पटमा हालेर माटो पटमा हालेर अलिकति गिलो भएछ यो यहाँनिर चाहिँ अलिकति खसेको रहेछ भित्र, तर केही छैन।
हेलो एभ्रिवान, मैले अघि जति पनि बैनी बिउलाई सार्न गइरहेको थिएँ, यो चाहिँ यस्तो यहाँनिर मैले सारेको छु। लगभग पनि 20, 15, 16 बोटहरू यहाँनिर एकदम पटमा सारिरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो छ है। यहाँनिर अघि मैले देखाइहालेँ है। हुन्छ साथीहरू, भिडियोलाई के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिकन लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँलाई बाई बाई।